अहिले म चाहिँ चितवनको सौरहा भन्ने ठाउँमा छु अनि हामी चाहिँ यहाँनिर घुम्न आएको थियौँ। हाम्रो दाइले गैँडा बनाउँदै हुनुहुन्छ क्या, ह्यान्डमेड है, काठको हुन्छ यहाँनिर हुँदो रहेछ। दाइको नाम चाहिँ के हो?
मेरो सोमबहादुर तामाङ।
सोमबहादुर तामाङ। दाइले यो काम गर्नुभएको कति भयो? यो बनाउन थाल्नुभएको चाहिँ
2 वर्ष भयो।
2 वर्ष। आफैले सिक्नु भएको हो?
सिकेर ट्रेनिङ लिएर गरे।
ट्रेनिङ लिनुपर्छ यसको लागि।
हजुर।
यो काठ चाहिँ के को हो? यो
यो आँपको हो।
आँप हो। यो अहिले भर्खर बनाउनु भएको यिनीहरू?
हजुर।
अनि दाइले यहाँ खतरा बनाउनु भएको छ। अनि यो गरिसकेपछि पेन्टिङ गर्ने हो दाइ?
पेन्टिङ गर्ने हो।
यहाँ म ठुलोवाला गैँडा देखाउँछु तपाईँहरूलाई ल। गैँडा यो काठको हो है, यस्तो दामी छ क्या बुट्टाहरू काठको हो यो चाहिँ। यो ठुलो गैँडाको चाहिँ कति पर्छ दाइ?
यसको 7500।
आम्मामामा, 7500। बाफ्रे।
मेहनत त लास्टै सामान 9-10 हजार भन्छ।
दाइको मेहनत देख्न सक्नुहुन्छ। सबै काठको हो नि दाइ होइन?
काठको।
सब काठको हो क्या यो। ल हेर्नु,
कसो यो काठकै हो? होइन, त्यो किनेर लिएर आउने हो। यो त ढुङ्गाको होला।
यो 7500 अरे।
सानो
अनि त्यो पल्लो छेउको हात्ती पनि तपाईँले बनाउनु भयो ठुलो?
हजुर।
अनि यो हात्तीको चाहिँ कति हो?
6500।
6500को हात्ती काठको है यो चाहिँ, काठको। अनि दाइ आफैले बनाउनु भएको। यहाँ अहिले देख्न सक्नुहुन्छ दाइ आफैले गैँडा बनाइराख्नु भएको छ। यो एउटा गैँडा बनाउनलाई चाहिँ कति टाइम लाग्छ दाइ?
4 दिन लाग्यो।
4 दिन लाग्छ दाइ।
4 दिन बल्ल आज भ्यायो ल।
सकिएको यो? ल
सकिहाल्यो अब ग्राइन्डर हान्नु पऱ्यो।
अब यसमा कलर सलर होइन यताउति
ल, दाइले भर्खरै गैँडा बनाएर सक्नुभयो, 4 दिनको बिचमा चाहिँ बनाउनु भएको रहेछ।
यो यसको यो
ए भनेपछि मेहनत दह्रो लाग्दो रहेछ।
काठको
अब यसको दाम कति हुन्छ दाइ?
त्यसको 2200।
2200।
हजुर।
साइज अनुसारको हुन्छ होला नि।
साइज अनुसार अब
ठिकै छ।
अब के
यो
ल
बनाउनुहुन्छ दाइ?
त्यही हो, यो यही साइजको यो।
ए अब यसलाई पनि त्यही बनाउने हो?
त्यही बनाउने यसै
दाइको मेहनतको कदर चाहिँ गर्नुपर्छ है। अब यस्तो काठको हो,
यो साइजमा होइन।
ट्याक्कै बराबर छ। अब।
फाइदा छ होला नि त होइन?
किनेर ल्याउँदाखेरि उनीहरूले त्यही 100 150 200 फाइदा खाएर बेच्ने हो।
हजुर।
अब यो भने अब हामीले आफूले बेच्यो भने, बनाएको आफूले बेच्यो भने आफूसँग भयो यो।
तर मेहनत चाहिँ गर्नु पर्यो होइन त।
मिहिनेत गर्नु
यो काठ किन्न चाहिँ कति पर्छ एउटाको?
हामीले गोलै किन्ने हो।
ए
पछि काट्नु हुने हो तपाईँहरूले?
अब यस्तो टुटफुट हुन्छ, कति बिग्रिन्छ कति जान्छ।
ए एउटा अब थोरै मात्रै यसको सुँडो फुट्यो भने पनि सक्यो होइन त?
यो पुरै फुटेको थियो झन्। अब कस्तो होला, अब हेर्दै जानुपर्छ, ठ्याङ्नुपर्छ कि के गर्नुपर्छ।
ए
अब
भनेपछि त अब तपाईँले त कुनै नक्सा सक्सा कोर्न पर्दैन, डाइरेक्ट अब हातले अनुमानले हान्दै जाने हो। खत्रै।
उल्टो सुल्टो जहाँबाट हान्यो नि ठ्याक्कै निस्किन्छ। अब त यो बनाइरहेको भएर बानी हो नि त अब त।
ल ठिक छ। दाइको यो कलाको पनि सम्मान गर्नुपर्छ। मैले सानो भिडियो बनाएँ, हेर्न सक्नुहुन्छ साथीहरू। हस् त, धन्यवाद।
यहीँ पर।